लगायत म चाहिँ भित्र छिर्दैछु है त।
So nice.
भित्र छिर्दैछु। यहाँनिर चाहिँ रमाइलो रहेछ टिकटक पार्क, धरानको टिकटक पार्क। र तपाईँहरूलाई देखाउँदैछु नयाँ ठाउँको नयाँ भ्लग देखाउने क्रम। यो चाहिँ छाता जस्तो के झुन्ड्याएको छ माथि माथि? चिल के हो यो माथि माथि झुन्ड्याएको छ? छाता जस्तो छ त। हेलो गाइज, नमस्ते एभ्रीबडी, म सन्तोष तामाङ र मेरो भ्लग हो सन्तोष 2814 भ्लग। गाइज, आज चाहिँ म तपाईँहरूलाई नयाँ ठाउँको नयाँ भ्लग प्रस्तुत गर्ने क्रममा चाहिँ धरानको ठेङ्गाबारी आइपुगेको छु। धरानको ठेङ्गाबारीमा चाहिँ टिकटक रिसोर्ट रहेछ गाइज। म तपाईँहरूलाई चाहिँ टिकटक रिसोर्टको भ्लग देखाउँदैछु है त। आज के कस्तो लाग्छ हेरिसकेपछि सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई। ल गाइज, यो चाहिँ ठेङ्गाबारी रिसोर्ट, टिकटक रिसोर्ट हो ठेङ्गाबारी, धरान 5 ठेङ्गाबारी, धरान 5 ठेङ्गाबारीको रिसोर्ट, टिकटक रिसोर्ट देखाउँदैछु म तपाईँहरूलाई। के कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला, भ्लगलाई सब्सक्राइब गर्नुहोला। ल यहाँ चाहिँ ठुलो झोलुङ्गे पुल पनि रहेछ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर झोलुङ्गे पुल, टिकटक रिसोर्ट, टिकटक रिसोर्टको छेउमा चाहिँ झोलुङ्गे पुल पनि रहेछ, खतरा झोलुङ्गे पुल। यो चाहिँ टिकटक रिसोर्ट भइहाल्यो गाइज। र टिकटक रिसोर्टमा चाहिँ झोलुङ्गे पुल पनि रहेछ है। म तपाईँहरूलाई देखाउँदैछु झोलुङ्गे पुल। ल गाइज, देख्न सक्नुहुन्छ यहाँ लामो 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 झोलुङ्गे पुल रहेछ। यो टिकटक रिसोर्टमा चाहिँ यसलाई भन्छ ठेङ्गाबारी, धरान 5 ठेङ्गाबारी। गाइज, के कस्तो लाग्दैछ तपाईँहरूले पहाडको अनुभूति लिन सक्नुहुनेछ यो ठेङ्गाबारीको झोलुङ्गे पुलमा आएपछि चाहिँ। यहाँनिर चाहिँ झोलुङ्गे पुल एकदम मस्त तरिकाको झोलुङ्गे पुल छ, देख्न सक्नुहुन्छ। ट्याक्क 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 झोलुङ्गे पुलमा हिँड्दै हिँड्दै चाहिँ पारी जाँदैछौँ है त गाइज। ल हामी चाहिँ झोलुङ्गे पुल ट्याक्क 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 तरेर, झोलुङ्गे पुल तरेर जाँदैछौँ ठेङ्गाबारी झोलुङ्गे पुल। यहाँ बहिनीलाई डर लाग्यो अरे, बहिनी डर लाग्यो? मम्मीहरू आउँदै हुनुहुन्छ, मम्मी र शशी भान्जी। ल यहाँ चाहिँ बाँसझ्याङै बाँसझ्याङ रहेछ ठेङ्गाबारीमा चाहिँ। ल ठेङ्गाबारीमा चाहिँ यो चाहिँ सेरा खोलाको माथि सिरान, सेरा खोलाको सिरान ठेङ्गाबारी, सेरा खोलाको चाहिँ सिरानमा पर्दो रहेछ। र माथितिर चाहिँ पहाड र तलतिर चाहिँ मधेस भएको यो सेरा खोलाको सिरानमा आइपुगेका छौँ हामी ठेङ्गाबारी भन्ने ठाउँमा। र यो झोलुङ्गे पुलबाट फर्केर म तपाईँहरूलाई फेरि टिकटक रिसोर्टतिर छिरेर देखाउने छु टिकटक रिसोर्ट। अहिले चाहिँ म यो ठेङ्गाबारीको टिकटक रिसोर्टको छेउको देखिहाल्नुभयो तपाईँहरूले झोलुङ्गे पुल देखाएँ, विशेष झोलुङ्गे पुल रहेछ। यहाँ अहिले चाहिँ पानी चाहिँ रहेन रहेछ, बगर मात्र, सेरा खोलाको बगर। अहिले चाहिँ यहाँ कमिला आवत जावत गर्ने बगर भइसकेको रहेछ, पानी बिनाको बगर। खोइ अलिक परदेशमा जाने कि फर्किने यहीँबाट? बुइनी त गइरहेछ, एक्लै गइरहेछ।
पानी छैन, के को पानी हो?
गाइज, हामी चाहिँ अहिले घुम्न आएका छौँ धरान। र धरानमा चाहिँ हामी ट्याक्कसँगले ठेङ्गाबारीतिर घुम्दैछौँ अहिले।
टिकटक रिसोर्ट।
एरिक डन हो।
एरिक डन मोटे भनेर पनि चिनिन्छ उसलाई। कता गयो केटाकेटीहरू? लगायत म चाहिँ भित्र छिर्दैछु है त, भित्र छिर्दैछु। यहाँनिर चाहिँ रमाइलो रहेछ टिकटक पार्क, धरानको टिकटक पार्क। र तपाईँहरूलाई देखाउँदैछु नयाँ ठाउँको नयाँ भ्लग देखाउने क्रममा धरानको टिकटक पार्क। लगायत तपाईँहरूले पैसा रुखमा फलेको चाहिँ देख्नु भएको छैन भने चाहिँ यहाँनिर चाहिँ पैसा रुखमा फलेको छ र रुखमा पैसा फलेको देख्न सक्नुहुन्छ।
पैसा चाहिन्छ भने।
पैसा चाहिँ उनीहरूले चुडिएर झर्छ। पैसाको रुख तपाईँहरूले देख्नु भएको छैन भने चाहिँ धरानको टिकटक रिसोर्टमा आएर चाहिँ तपाईँहरूले पैसाको रुखले देख्न सक्नुहुनेछ। पैसा चाहिँ यस्तो रुखमा फल्ने गर्दछ र पात पैसाको यस्तो हुन्छ, रुख यस्तो हुन्छ गाइज, देख्न सक्नुहुन्छ पैसाको रुख। ल हेर बुढी मान्छे, ए बुढी मान्छेलाई कुट्नु हुँदैन, आइया हुन्छ। बुढी मान्छेलाई त्यसरी कुट्नु हुँदैन, आइया हुन्छ, आइया हुन्छ बुढी मान्छेलाई। बुढी मान्छेलाई दुख्छ, त्यसरी कुट्नु हुँदैन बुढ्नु, बुढी मान्छेलाई आइया हुन्छ। ल यहाँ चाहिँ अन्जुगार रहेछ, अन्जुगार रहेछ। यहाँ केटाकेटी खेल्ने ठाउँ, यो चाहिँ केटाकेटी खेल्ने ठाउँ पनि रहेछ टिकटक रिसोर्टमा।
भएको छैन।
तालतलैयाभन्दा कम छैन रहेछ हो, राम्रो रहेछ।
अझ राम्रो नि।
तालतला पनि राम्रो छ नि, तालतला धेरै राम्रो छ, यो पनि राम्रो रहेछ। धरानको टिकटक रिसोर्ट, धरान 5 ठेङ्गाबारी है। धरान 5 ठेङ्गाबारीमा चाहिँ यसरी चाहिँ रिसोर्ट बनाइएको रहेछ गाइज। र रिसोर्टमा केटाकेटी रमाउने ठाउँ बनाइदिएको रहेछ। यो भर्खर बनेको नयाँ रिसोर्ट हो, धरान 5 ठेङ्गाबारीको रिसोर्ट, तपाईँहरूले देख्न सक्नुहुन्छ। ढिक्की जाँतो पनि रहेछ है गाइज, यहाँनिर ढिक्की जाँतो। र हाम्रो मम्मी पनि आउनुभएको छ ठेङ्गाबारी, धरान 5 ठेङ्गाबारीको टिकटक रिसोर्टमा। तुलसा दिदी पनि आउनुभएको छ, त्यहाँ अवलोकन गर्दै हुनुहुन्छ ठेङ्गाबारी रिसोर्टको। र यहाँ एरिक डनले चाहिँ ढिकी कुट्दैछ, देख्न सक्नुहुन्छ। यहाँनिर जाँतो पनि छ, ढिक्की पनि छ। कता कता घुम्न मन लाग्छ, यहाँ घुम्ने ठाउँ रहेछ है, बसेर ट्याक्क लाएर। ल ल यहाँ घुम्ने ठाउँ रहेछ, ल पानको पातमा बसेर टक्क घुम्ने ठाउँ रहेछ।
कता बसेर फोटो खिच्न मन लाग्छ। टिकटक बनाउँदा हुने रहेछ, एउटाले सट्ट घुमायो टिकटक बनायो।
ल बाइकमा सर पिङ खेल्ने ठाउँ पनि रहेछ है गाइज, यहाँनिर चाहिँ बाइक गुडाउने होइन, पिङ खेल्ने ठाउँ। यहाँ चाहिँ बाइक पिङ खेल्ने ठाउँ। लडेला है लडेला। र यहाँ लिङ्गे पिङ पनि रहेछ, लिङ्गे पिङ। ल लिङ्गे पिङ सर पिङ खेल्न पनि मिल्ने रहेछ यहाँनिर। गर्मीमा चिसो हावा आउँछ पिङ खेल्यो भने, लिङ्गे पिङ। र अहिले चाहिँ हामी टिकटक रिसोर्टमा तपाईँहरूलाई अवलोकन गराउँदैछु मेरो भ्लग मार्फत।
के कस्तो लाग्छ गाइज। म नयाँ ठाउँको नयाँ भ्लग तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु। तपाईँहरूले मेरो सन्तोष 2814 भ्लगलाई चाहिँ सब्सक्राइब गर्नुहोला प्लिज। सब्सक्राइबको कमी छ, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला गाइज सन्तोष 2814 भ्लगलाई। मैले तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ ठाउँको धेरैवटा ठाउँको भ्लग प्रस्तुत गरेको छु ताकि तपाईँहरूको सब्सक्राइब मिलोस् भनेर। र गाइज सब्सक्राइब गर्नुहोला। धरान 5 ठेङ्गाबारीको भ्लग हेर्नुहोला टिकटक रिसोर्टको। ल बाइक खेल्दैछन् केटाकेटीहरूले, बाइक खेल्ने ठाउँ। यो चाहिँ छाता जस्तो के झुन्याएर छ माथि माथि? चिल के हो यो माथि माथि झुन्याएको छ? छाता जस्तो छ त। ल फुलै फुलको बगैँचामा भन्ने एउटा गीत जस्तै छ गाइज। यहाँ चाहिँ फुलै फुल। रोटेपिङ हो यो चाहिँ, टिकटक रिसोर्टको रोटेपिङ चाहिँ, टिकटक रिसोर्टको रोटेपिङ हो है त गाइज। गाइज तपाईँहरूलाई मेरो भ्लग के कस्तो लाग्दैछ प्रतिक्रिया दिनु होला भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु गाइज। हस्त नमस्ते, बाई बाई, फेरि भेटौँला अर्को भ्लगमा। त्यतिन्जेलको लागि बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।